शुकदेव महाराजले सद्यमुक्तिको वर्णन श्रवण गराउनु भएको छ। तेस्रो अध्यायमा क्रममुक्तिको वर्णन श्रवण गराउनु भएको छ। अनि चौथो अध्यायमा विविध देवताहरूको उपासना क्रम बताउँदा राजा परीक्षितले मलाई बाँच्ने इच्छा छैन, मलाई तपाईँले भगवान्ले सृष्टि पालन र संहार कसरी गर्नुहुन्छ यो कथा प्रसङ्ग श्रवण गराउनुहोस् भनी सोध्नु भएको छ। पाँचौँ अध्यायमा शुकदेवले राजा परीक्षितलाई कथा श्रवण गराउने भनी भगवानको दिव्य स्तुति गर्नुभएको छ। छैटौँ अध्यायमा ब्रह्म नारद संवादको उपक्रम र अब स्वयं परब्रह्म परमात्मा भगवान निराकार निरञ्जन परब्रह्म परमात्माबाट अनि त्रिगुण लगाएर प्रकृति देवीको सृष्टि, अहङ्कार, अहङ्कारबाट त्रिगुण, त्रिगुणबाट आकाश, आकाशबाट वायु अनि वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वीको निर्माण भएको र भगवानको अब सातौँ अध्यायमा 24 अवतारको कथा देवर्षि नारदलाई ब्रह्माजीले बताउनु भएको कुरा छ। आठौँ अध्यायमा नारदको नाभिकमलबाट ब्रह्माजीको प्राकट्य र ब्रह्माजीको स्तुति। नौौँ अध्यायमा अब ब्रह्माजीलाई स्वयं नारदले चतुश्लोकी भागवत उपदेश गर्नुभएको छ। अनि दशौँ अध्यायमा गएर भागवतका 10 लक्षणहरूको वर्णन गरिएको छ। अत्र सर्गो विसर्गश्च स्थान पोषण मूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। यो अवस्थामा अब हेर्नुहोस्, जम्मा भागवतका 10 लक्षणहरूको वर्णन गरेर यहाँ श्रवण गराउनु भएको छ। अत्र सर्ग सृष्टि अनि विसर्ग फैलावट स्थान पृथ्वीको मान प्रमाण अनि भगवान्लाई कसरी भक्तहरूमाथि पोषण गर्नुहुन्छ त्यो, अनि हेर्नुहोस् अनि मुक्ति भनेको वासना कसरी गर्नुहुन्छ अनि भगवान्ले कसरी कस्ता भक्तहरूलाई उद्धार गर्नुहुन्छ, मन्वन्तर के हो, ईशान कथा के हो, निरोध के हो, मुक्ति के हो, आश्रय के हो, यो 10 लक्षणको वर्णन द्वितीय स्कन्धको दशौं अध्यायमा गरिएको छ। यसरी द्वितीय स्कन्धका 10 अध्यायको कथा हामीले श्रवण गरेका थियौँ। बोली आनन्द गम्न भगवानको। तृतीय स्कन्धमा जम्मा 33 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा विदुरले दुर्योधनबाट अपमान भएर राज्यको त्याग गर्नुभएको छ। दोस्रो अध्यायमा विदुर र उद्धवको भेट, तेस्रो अध्यायमा विदुर र उद्धवका बिचमा कृष्ण लीलाको वर्णन तेस्रो र चौथो अध्यायमा छ। पाँचौँ अध्यायमा विदुर र मैत्रेयको भेट, छैटौँ अध्यायमा विदुरले मैत्रेयलाई सृष्टि विधायक प्रश्न गर्नुभएको छ। सातौँ अध्यायमा अनि पृथ्वी अप वायु आकाशको सृष्टि कसरी भयो कुराको वर्णन छ। अनि आठौँ अध्यायमा भगवानका नारायणको नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभएको छ। नौ अध्यायमा ब्रह्मस्तुति, दशौँ अध्यायमा विविध प्रकारको सृष्टि, 11औँ अध्यायमा काल परिमाणको वर्णन, 12औँ अध्यायमा सनक सनन्दन सनातन सनकुमारको सृष्टि, 13औँ अध्यायमा मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष र नारदको सृष्टि गर्नुभएको छ। अनि 13औँ अध्यायमा 14औँ अध्यायमा गएर अनि परब्रह्म परमात्मा ब्रह्माले अब आफ्नो दाहिनेपट्टिको अङ्गबाट स्वयं मनु, देब्रेपट्टिको अङ्गबाट शतरूपा महारानीको सृष्टि गर्नुभएको छ। अनि 15औँ अध्यायमा गएर जय विजय नामका भगवान विष्णुका द्वारपाललाई सनक आदिले राक्षसको योनिमा जाने श्राप गर्नुभएको छ। 16औँ अध्यायमा स्वयं मनु र शतरूपा महारानीले सृष्टि कहाँ गरौँ भनी प्रश्न गर्दाखेरि 17औँ अध्यायमा अनि स्वयं भगवानले वराह अवतार धारण गर्नुभएको छ। 18औँ अध्यायमा हिरण्याक्ष दानवका साथमा लडाइँ, 19औँ अध्यायमा हिरण्याक्षलाई मारेर अनि पृथ्वीलाई उद्धार गर्नुभएको छ। 20औँ अध्यायमा वराह अवतार अन्तर्गत वराह कल्प अन्तर्गतको सृष्टिको वर्णन छ। 21औँ अध्यायमा कर्दम प्रजापतिको तपस्या, 22औँ अध्यायमा कर्दम प्रजापति र देवहूतिको विवाह, 23औँ अध्यायमा कर्दम प्रजापतिका 9 छोरीहरूको 9 ऋषिका साथमा विवाह, 24औँ अध्यायमा कपिल महाराजले विद्या अध्ययन गरेर आएपछि कपिल र देवहूति संवादको शुभारम्भ, 25औँ अध्यायमा अनि देवहूति र कपिल महाराजको संवाद अन्तर्गत सत्यको महिमा, 26औँ अध्यायमा विराट स्वरूपको वर्णन, 27औँ अध्यायमा भक्तिको महिमा, 28औँ अध्यायमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि अष्टाङ्गको वर्णन, 29औँ अध्यायमा पापी जीव कसरी आमाका गर्भबाट मरेर जान्छ त्यो कुराको वर्णन, 30औँ अध्यायमा गएर आमाका गर्भमा फेरि कसरी आउँछ त्यो कुराको वर्णन, 31औँ अध्यायमा गएर अब धर्म गर्ने मान्छे कसरी अत्यन्त उत्तम लोकमा जान्छ त्यो कुराको वर्णन छ। 32औँ अध्यायमा विविध नारकीय गतिहरूको वर्णन गरिएको छ। 33औँ अध्यायमा सांख्य योगको बाँकी रहेको कथा प्रसङ्ग पूर्ण गरेर अनि कपिल महाराजले आफ्नो आमा देवहूतिलाई ज्ञान प्रदान गरेर देवहूति सिद्धपद नाम गरेको क्षेत्रमा जानुभएको पावन कथा प्रसङ्ग तृतीय स्कन्धको 33 अध्यायसम्म हामीले श्रवण गरेका थियौँ। बोली आनन्द गन्ध भगवानको। चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा स्वयम्भू मनुका जम्मा 3वटी छोरी आकुति, देवहूति, प्रसूतिको विवाह र अनि प्रसूतिका गर्भबाट जन्मेका 16वटी छोरीमध्ये 13वटी धर्मलाई कन्यादान गर्नुभएको छ। अनि 14औँ छोरी स्वाहा अग्निलाई, 15औँ छोरी स्वधा पितृलाई, 16औँ छोरी शिवजीलाई प्रदान गर्नुभएको छ। दोस्रो अध्यायमा शिवजीको अपमान दक्षले गरेका छन्। तेस्रो अध्यायमा शिवजीको अपमान गरी दक्षले हरिद्वारको कनखलमा यज्ञको शुभारम्भ गरेका छन्। चौथो अध्यायमा सतीको दक्षको यज्ञमा प्रवेश र सतीको देहत्याग, पाँचौँ अध्यायमा दक्षको यज्ञ नाश, अब छैटौँ अध्यायमा गएर देवताहरूद्वारा स्तुति, सातौँ अध्यायमा दक्षको सन्धान र भगवानको वरदान, आठौँ अध्यायमा सुनीति र सुरुचि उत्तानपाद राजाका दुईटी पत्नीहरू, त्यसमध्ये सुनीतिबाट उत्तम कुमारको जन्म, सुरुचिबाट ध्रुवको जन्म भएको कथा प्रसङ्ग र सुरुचिले ध्रुवलाई अपमान गर्दा ध्रुवले त्यो अपमानलाई सहन गर्न नसकी मधुवनमा गएर तपस्या, नौ अध्यायमा भगवानद्वारा वरदान, दशौँ अध्यायमा ध्रुवलाई राज्य प्राप्ति, 11औँ अध्यायमा गन्धर्वका साथमा लडाइँ, 12औँ अध्यायमा ध्रुवलाई ध्रुवलोकको प्राप्ति भएको छ। 13औँ अध्यायमा अङ्गराजाको कथा छ। 14औँ अध्यायमा अङ्गराजालाई जब अपमान गरेपछि अब वीणलाई राज्य छोडेर महाराज।
जङ्गलमा जानुभएको छ। 15औं अध्यायमा बेनको राज्याभिषेक, 16औं अध्यायमा बेनको दुराचार, 17औं अध्यायमा बेनको शरीर मथन र भगवान कृष्णको प्राकट्य, 18औं अध्यायमा पृथु महाराजको राज्याभिषेक, 19औं अध्यायमा पृथ्वी दोहन, 20औं अध्यायमा विविध प्रकारले धर्मको स्थापना, 21औं अध्यायमा अत्यन्त ठुलो यज्ञ गर्दै जाँदा यज्ञमा घोडा हराएर अनि घोडाको खोजी र 22औं अध्यायमा सनकादि मुनिद्वारा महाराज पृथु महाराजलाई अत्यन्तै उत्तम दिव्य उपदेश, 23औं अध्यायमा धर्मको स्थापना गरेर आफ्नो दिव्यधाम गमन, 24औं अध्यायमा यिनका वंशमा गएका प्राचीन बलि राजाका छोरा प्रचेताले भगवान शिवजीले वैष्णव दीक्षा प्रदान गर्नुभएको छ। 24औं अध्यायमा भने 25औं अध्यायमा प्राचीन बर्हि र नारदको संवाद, 26, 27 र 28औं अध्यायमा पुरञ्जनको उपाख्यान, 29औं अध्यायमा पुरञ्जन भनेको शरीर हो भन्ने कथा, 30औं अध्यायमा अनि प्रचेताले बारिशका साथमा विवाह, 31औं अध्यायमा प्रचेताहरूलाई नारदले दीक्षा प्रदान गर्नुभएको छ। यसरी चतुर्थ स्कन्धका 31औं अध्यायका कथा हामीले श्रवण गरेका थियौँ। बोली आनन्द कन्द भगवानको। पञ्चम स्कन्धमा जब 26 अध्याय छन्, त्यसमध्ये पहिलो अध्यायमा प्रियव्रतको वंश वर्णन, दोस्रो अध्यायमा आग्नेन्द्रको वंश वर्णन, तेस्रो अध्यायमा नाभिको वंश वर्णन, चौथो अध्यायमा ऋषभदेवको कथा चरित्र, पाँचौँ अध्यायमा ऋषभदेवले आफ्ना सहभागी छोरालाई उपदेश गर्नुभएको छ, छैटौँ अध्यायमा भरत राजाले आफ्नो छोरो सुमतिलाई राज्य दिएर गण्डकी किनारमा जानुभएको छ, सातौँ अध्यायमा मृग शरीर मृगको बच्चामा आसक्ति हुनुभएको छ, आठौँ अध्यायमा मर्ने बेलामा मृग सम्झेको हुनाले मृगको शरीर प्राप्ति र त्यो मृग अर्को जन्ममा जन्मिँदाखेरि जड भरतको प्राप्ति, नौौँ अध्यायमा जड भरतलाई देवीको मन्दिरमा मार्नका लागि पुर्याएको छ, दशौँ अध्यायमा रौगणको पाल्की बोक्न पुगेका छन्, 11औँ अध्यायमा रौगण र अनि जड भरतको संवाद भएको छ, 12औँ अध्यायमा भवातवीको वर्णन गरिएको छ र अब राजा रौगणलाई उहाँले ज्ञान दिँदा 13 र 14औँ अध्यायमा भवातवीको वर्णन गरेर अनि महाराज जड भरतको मुक्ति र राजा रौगणको पनि मुक्ति भएको कथा प्रसङ्ग, 15औँ अध्यायमा प्रियव्रतको वंश चरित्र, 16औँ अध्यायमा सुमेरु पर्वतको वर्णन छ, 17औँ अध्यायमा सुमेरु पर्वतका आसपासमा रहेका सीता, अलकानन्दा, चक्षु र भद्रा नदीहरूको वर्णन गरिएको छ। अनि त्यसै गरेर 18 र 19, 20 अध्यायमा जम्मू प्रक्षा शालिनी पुष्कर कञ्चर शाखा पुष्कर नाम गरेका द्वीपहरूको वर्णन गरिएको छ। 21औँ अध्यायमा सूर्य र चन्द्रमाको गतिको वर्णन छ। 22औँ अध्यायमा गएर भौम, बुध, बृहस्पति, शुक्र, शनि ग्रहको वर्णन छ। 24औँ अध्यायमा राहु र केतुको वर्णन गर्दै अतल, वितल, सुतल, तलातल, रसतल, महातल, पाताल सात लोकको वर्णन गरिएको छ। अनि 25औँ अध्यायमा गएर शेषनागको वर्णन छ। 26औँ अध्यायमा गएर 28 प्रकारका नरकको वर्णन गरेर पञ्चम स्कन्धको 26 अध्यायको कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। बोली आनन्द कन्द भगवानको। षष्ठ स्कन्धमा जम्मा 19 अध्याय छन्, त्यसमध्ये पहिलो अध्यायमा अजामिलले मर्ने बेलामा आफ्नो कान्छो छोरो नारायणलाई पुकार गरेका छन्। दोस्रो अध्यायमा भगवानको नामको महिमाको वर्णन गर्दै भगवान विष्णुका दूतले अजामिललाई बचाएका छन्। तेस्रो अध्यायमा अजामिलले आफ्नो बाँकी जीवन भगवानलाई समर्पण गरेर मुक्ति उपाधि प्राप्त गरेका छन्। चौथो अध्यायमा दक्षको तपस्या, पाँचौँ अध्यायमा दक्षका हरियस्व तथा कुवलयाश्व छोरालाई नारदजीद्वारा वैष्णव दीक्षा प्रदान र सन्यासी गराइदिनु भएको छ। छैटौँ अध्यायमा अब अदितिका गर्भबाट इन्द्र स्वर्गका राजा भएका छन्। सातौँ अध्यायमा इन्द्रले आफ्नो गुरु बृहस्पतिलाई अपमान गरेका छन्। आठौँ अध्यायमा इन्द्रले गुरु विश्वरूपलाई वरण गरेर अनि अत्यन्तै उत्तम नाग कवचको प्राप्ति गरेका छन्। नौौँ अध्यायमा विश्वरूपको वध भएपछि वृत्रासुरको प्राकट्य र स्वर्गमा आक्रमण। दशौँ अध्यायमा सम्पूर्ण देवताहरूले गएर दधीची ऋषिको हड्डीको याचना। 11औँ अध्यायमा दधीची ऋषिको हड्डीको वज्र बनाएर लडाइँ। 12औँ अध्यायमा वृत्रासुरको मृत्यु। 13औँ अध्यायमा इन्द्रलाई ब्रह्महत्या लागेपछि कमल नाम पद्म गरेर लुकेर बसेका छन्। चौधौँ अध्यायमा चित्रकेतु राजाको कथा। 15औँ अध्यायमा चित्रकेतु राजाको छोरो मरेपछि बिलौना। 16औँ अध्यायमा देवर्षि नारद र अङ्गिरा ऋषिद्वारा ज्ञान प्रदान। 17औँ अध्यायमा गएर माता पार्वतीले चित्रकेतु राजालाई त राक्षसको योनिमा जा भनी श्राप गर्नुभएको छ। 18औँ अध्यायमा गएर दिति माताको गर्भमा भएको बच्चालाई इन्द्रले 49 टुक्रा बनाएर काटेका छन् भने अनि 19औँ अध्यायमा पुंसवन व्रतको वर्णन गरेर षष्ठ स्कन्धको 19 अध्याय कथा समाप्ति भएका छन्। बोली आनन्द कन्द भगवानको। सप्तम स्कन्धमा जम्मा 15 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा अब देवर्षि नारद र युधिष्ठिरको संवाद अन्तर्गत भगवानको नामको महिमा र सत्व रज तमोगुण मध्ये सत्वगुणले भगवानलाई प्राप्त गर्दछ भन्ने प्रसङ्ग अन्तर्गत को कथा प्रसङ्ग छ। दोस्रो अध्यायमा हिरण्याक्ष दानवलाई भगवान वराहले वध गरेपछि वृषभानु र दिति माताको अनुताप र हिरण्यकश्यपले सम्झाएका छन्। तेस्रो अध्यायमा हिरण्यकश्यपको तपस्या। चौथो अध्यायमा हिरण्यकश्यपले आफ्नो घरभित्र घर बाहिर दिनमा रातमा घरभित्र घर बाहिर दिनमा रातमा आकाशमा जमिनमा अनि अस्त्रले शस्त्रले मेरो मृत्यु नहोस् भनी वरदान मागेर अनि हिरण्यकश्यपले स्वर्ग मर्त्य पाताललाई आफ्नो वशमा गरेका छन्। त्यसै गरेर पाँचौँ अध्यायमा प्रहलादलाई मार्ने विभिन्न उपाय, छैटौँ अध्यायमा प्रहलादलाई लगेर जेल प्रदान, सातौँ अध्यायमा प्रहलादले सम्पूर्ण दैत्य बालकहरूलाई आफूले माताका गर्भमा सम्पूर्ण कुरा पढेको हो भनी ज्ञान प्रदान गर्नुभएको छ। आठौँ अध्यायमा प्रहलाद महाराजलाई हिरण्यकश्यपले मार्ने प्रयास र नृसिंह भगवानको प्राकट्य। नौ अध्यायमा प्रहलाद स्तुति। दशौँ अध्यायमा प्रहलादलाई अत्यन्त दिव्य वरदान दिएर भगवानको अन्तर्ध्यान। 11औँ अध्यायमा सनातन धर्मको वर्णन। 12औँ अध्यायमा गएर यति धर्मको वर्णन, 13औं अध्यायमा गएर गृहस्थ धर्मको वर्णन, 14 र 15 अध्यायमा गएर गृहस्थ धर्मको वर्णन गर्दै श्राद्धको महिमाको वर्णन गरिएको छ। यसरी सप्तम स्कन्धका जम्मा 15 अध्यायको कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। बोली आनन्द कन्द भगवानको। अष्टम स्कन्धमा जम्मा 24 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा अब 14 मन्वन्तर अन्तर्गत स्वयम्भू मन्वन्तरको वर्णन गरिएको छ। दोस्रो अध्यायमा स्वरचे स्वतन्त्र तामस मन्वन्तरको वर्णन छ। तेस्रो अध्यायमा गजेन्द्र स्तुति, चौथो अध्यायमा गजेन्द्र र कोही पूर्व जन्ममा इन्द्रद्युम्न नामका राजा र अब भो नामका गन्धर्व थिए भन्ने कथाको प्रसङ्ग वर्णन गरिएको छ। अनि पाँचौँ अध्यायमा गएर पाँचौँ मन्वन्तर भनेको रैवत र छैटौँ मन्वन्तर राक्षसी मन्वन्तरको वर्णन र दुर्वासा ऋषिले दिनुभएको श्राप अनुसार इन्द्रले राज्यबाट च्युत भएको कथा प्रसङ्ग वर्णन गरिएको छ। छैटौँ अध्यायमा देवता र दानवहरूले समुद्र मन्थन गर्नुपर्ने कुरालाई भगवान विष्णुले सम्मति दिनुभएको छ। सातौँ अध्यायमा अब भगवानले कूर्म अवतार धारण गर्नुहुँदै शिवजीले विषपान गर्नुभएको छ। आठौँ अध्यायमा अनि विविध ऐरावत हात्ती उच्चैश्रवा घोडा कौस्तुभमणि अनि र कौस्तुभमणि र लक्ष्मीको प्राकट्य भएर अब त्यो अवस्थामा ज्येष्ठाको प्राकट्य, त्यहाँ धन्वन्तरीले अमृतको घडा लिएर प्रकट भएपछि दानवहरूले अमृतको घडा लिएर गएका छन्। नौ अध्यायमा भगवानको मोहिनी अवतार, दशौँ अध्यायमा मोहिनी अवतार धारण गरेर देवतालाई अमृतपान, 11औँ अध्यायमा देवासुर सङ्ग्राम, 12औँ अध्यायमा भगवान शिवलाई मोहिनीको दर्शन, 13औँ अध्यायमा 7 मन्वन्तरदेखि लिएर 14 मन्वन्तरको कथा अनि चौधौँ अध्यायमा भगवानको मायाको वर्णन गरेको छ। 15औँ अध्यायमा स्वर्गलाई जित्नुको निम्ति बलि महाराजले विश्वजित यज्ञ गरेका छन्। 16औँ अध्यायमा दिति माताको प्रवेश, 17औँ अध्यायमा अदिति माताका गर्भबाट परब्रह्म परमात्मा भगवान 24 अवतारमध्ये एक अवतार वामनको अवतार धारण गर्नुभएको छ। 17औँ अध्यायमा, 18औँ अध्यायमा बलि यज्ञमा गमन, र 19औँ अध्यायमा बलिले 3 पाउ जमिन दान, 20औँ अध्यायमा विराट स्वरूपको वर्णन, 21औँ अध्यायमा बलिबन्धन, 22औँ अध्यायमा बलिलाई सत्यलोक प्राप्ति, 23औँ अध्यायमा इन्द्रलाई सर्वलोक प्राप्ति भएको वर्णन र 24औँ अध्यायमा सत्यव्रत राजाको कथा प्रसङ्ग वर्णन गरिएको छ। यसरी अष्टम स्कन्धका 24 अध्यायको कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। बोली आनन्द कन्द भगवानको। नवम स्कन्धमा जम्मा 24 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा अब भगवान नारायणका नाभि कमलबाट ब्रह्मा, ब्रह्माका छोरा मरीचि, मरीचिका छोरा कश्यप, कश्यपका छोरा विवस्वान, विवस्वानका छोरा वैवस्वत, वैवस्वतकी पत्नी श्रद्धाबाट सन्तान भएपछि मित्रावरुण यज्ञ गर्दा हवन कुण्डबाट इलाको कन्या प्रकट भएर फेरि ती इलालाई सुद्युम्न कुमारको रूपमा परिणत हुने भगवानले वरदान दिएर सुद्युम्न कुमार वनमा जाँदाखेरि फेरि कन्या भएर अनि कन्याको कुलका साथमा विवाह भएको प्रसङ्ग वर्णन श्रवण गरिएको थियो। दोस्रो अध्यायमा वैवस्वत मनुका जम्मा 10 भाइ छोराहरू इक्ष्वाकु, नृग, शर्याति, धृष्ट, धृष्ट, कलुष, नृसिंह, पृषद, नभग र कवि नाम गरेका 10 भाइ पुत्रहरूको वर्णन। तेस्रो अध्यायमा शर्याति राजाको कथा, चौथो अध्यायमा नभगका छोरा नाभाग र अम्बरीशको कथा, पाँचौँ अध्यायमा आपत्तिमा परेका दुर्वासालाई अम्बरीशद्वारा त्राण, छैटौँ अध्यायमा इक्ष्वाकुको कथा, सातौँ अध्यायमा राजा हरिश्चन्द्रको कथा, आठौँ अध्यायमा सगर राजाको कथा र नौ अध्यायमा भगीरथ राजाको कथा, दसौँ अध्यायमा रामको चरित्र, 11औँ अध्यायमा रामको अवशिष्ट चरित्र, 12औँ अध्यायमा निमि राजाको कथा र 13औँ अध्यायमा राजा जनकको कथा गरेर सूर्यवंश राजाहरूको कथा वर्णन गरिएको छ। र चौधौँ अध्यायबाट अगाडि चन्द्रवंशी राजाहरूको कथा प्रसङ्ग वर्णन गरिएको छ। चन्द्रवंश अन्तर्गत अब भगवान नारायणका नाभि कमलबाट ब्रह्मा, ब्रह्माका छोरा अत्रि, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध अनि बुधका छोरा पुरुरवा भएको कथा प्रसङ्ग वर्णन गरिएको छ। चौधौँ अध्यायमा। 15औँ अध्यायमा पुरुरवाको सुतायु नामको छोराको वंशमा गएर जमदग्नि ऋषिको वर्णन गरिएको छ र 16औँ अध्यायमा जमदग्निकी पत्नी रेणुकाबाट अनि महाराज परशुरामको प्राकट्य भएको छ। 17औँ अध्यायमा परशुरामले 21 पटकसम्म क्षत्रिय कुललाई उद्धार गर्नुभएको छ। 18औँ अध्यायमा गएर राजा नहुषको कथा, 19औँ अध्यायमा गएर ययाति राजाको कथा, 20औँ अध्यायमा गएर ययाति राजाले सांसारिक विषय वासनालाई परित्याग गर्नुभएको कथा छ। 21औँ अध्यायमा महाराज दुष्यन्तको र भरत राजाको कथा छ। 22औँ अध्यायमा विदर्भ वैदर्भ देशका राजाको कथा छ र 23औँ अध्यायमा रन्तिदेव राजाको कथा छ। 24औँ अध्यायमा यदुवंशको वर्णन गरेर नवम स्कन्धका 24 अध्यायको कथा हामीले प्रसङ्ग श्रवण गरेका थियौँ। बोली आनन्द गन्ध भगवानको। दशम स्कन्धमा जम्मा 90 अध्याय छन्। त्यसमध्ये एक अध्यायबाट 49 अध्यायसम्म पूर्वार्ध, 50बाट 90 अध्यायसम्म उत्तरार्ध भनी वर्णन गरिएको छ। त्यसमध्ये पहिलो अध्यायमा सत्य, त्रेता, द्वापर, कली मध्ये द्वापरको अन्तमा भगवानले अवतार धारण गरेर आउने क्रममा देवकी र वसुदेवको विवाह, कंसले देवकीलाई मार्ने प्रयास र देवकीका छवटा सन्तानहरूलाई कंसले वध गरेका छन्। दोस्रो अध्यायमा सातौँ गर्भलाई लगेर योगमाया भगवतीले रोहिणीका गर्भमा स्थापन र भगवानको गर्भगत स्तुति। तेस्रो अध्यायमा भाद्र कृष्ण ठिक अष्टमीको रातको 12 बजी भगवान कृष्णको प्राकट्य अनि वसुदेव र देवकीद्वारा स्तुति र भगवानलाई लिएर अनि उहाँ नन्द बाबाकामा लिएर वसुदेव महाराजले जानुभएको छ। चौथो अध्यायमा योगमाया आकाश मार्गमा गमन, पाँचौँ अध्यायमा नन्दोत्सव, छैटौँ अध्यायमा पुतनावध, सातौँ अध्यायमा तृणावर्त र शकटासुर वध, आठौँ अध्यायमा भगवानको बालीदान, नौ अध्यायमा ओखलको बन्धन, दशौँ अध्यायमा यमला अर्जुनको उद्धार, 11औँ अध्यायमा भगवानको वृन्दावन प्रवेश, 12औँ अध्यायमा वनभोज गमन, 13औँ अध्यायमा अघासुरको वध र ब्रह्माजीले बाचा लगाउनु भएको छ।
14औं अध्यायमा ब्रह्मस्तुति, 15औं अध्यायमा भगवानले धेनुकासुर वधको उद्धार गर्नुभएको छ। 16औं अध्यायमा काली दमन, 17औं अध्यायमा काली नागलाई रमणक नामको द्वीपमा पठाउनु भएको छ भने 18औं अध्यायमा गएर प्रलम्बासुरको वध गर्नुभएको छ। 19औं अध्यायमा दावाग्नि पान, 20औं अध्यायमा गएर भगवान कृष्णले भगवान कृष्णको स्वागतार्थ वसन्त ग्रीष्म र वर्षा ऋतुको आगमन भएको छ। 21औं अध्यायमा वेणुगीत, 22औं अध्यायमा गोपिनीहरूको भगवान कृष्णलाई प्राप्ति गर्न कात्यायनी देवीको आराधना, 23औं अध्यायमा यज्ञ पत्नीहरूमाथि कृपा, 24औं अध्यायमा गोवर्धन पूजा, 25औं अध्यायमा कुपित भएका इन्द्रले जल वर्षा गरेपछि भगवान गोवर्धन धारण र 26औं अध्यायमा सम्पूर्ण देवताहरूको स्तुति, 27औं अध्यायमा इन्द्रलाई भगवानले सम्झाउनु भएको छ। 28औं अध्यायमा आफ्ना पिता वरुणलोकमा पुग्दा भगवान कृष्णले ल्याउनु भएको छ। 29औं अध्यायमा गएर भगवान कृष्णले सम्पूर्ण गोपिनीहरूलाई रास लीलामा र दर्शन दिनको लागि अब वंशी वादन र सम्पूर्ण गोपिनीहरूको आगमन र भगवानको अन्तर्ध्यान। 20औं अध्यायमा गोपिनीहरूद्वारा भगवानको खोजी, 31औं अध्यायमा गोपी गीत, 32औं अध्यायमा भगवानको दर्शन, 33औं अध्याय दिव्य रास वर्णन र 34औं अध्यायमा गएर भगवान कृष्ण पशुपतिको दर्शन गर्न आगमन गर्नुभएको छ। भने 35औं अध्यायमा युगल गीत, 36औं अध्यायमा विश्ववासुर नामको दानवको वध, 37औं अध्यायमा व्योमासुर र केशी दानवको वध गर्नुभएको छ। 38औं अध्यायमा अक्रूर महाराज कृष्णलाई लिनका लागि मथुराबाट वृन्दावन आउनुभएको छ। 39औं अध्यायमा भगवान कृष्णलाई लिएर मथुरा जाँदै गर्दाखेरि 40औं अध्यायमा यमुना नदीभित्र अक्रूर महाराजले भगवान कृष्णको स्तुति गर्नुभएको छ। 41औं अध्यायमा भगवानको मथुरा प्रवेश र धोबीमाथि कृपा, 42औं अध्यायमा गुन्जामाथि कृपा र 43औं अध्यायमा धनुष। एकादश स्कन्धमा जम्मा 21 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा नरमास गर्दै ऋषिहरूका साथमा गएका यदुवंशीहरूमाथि ऋषिहरूको श्राप, दोस्रो अध्यायमा वसुदेव र नारदको संवाद शुभारम्भ, तेस्रो अध्यायबाट पाँचौं अध्यायसम्म नवयोगेश्वरका साथमा कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आबुर हतोत दुर्मिला चमत्कार भाजना गरेर नौ योगेश्वरका साथमा निमि राजाको संवाद भएको कथा प्रसङ्ग छ। र छैटौँ अध्यायमा सम्पूर्ण देवताहरूले आएर भगवानलाई आफ्नो दिव्य गोलोक धाम आइदिनु भनेर आगमन गर्नका लागि उहाँले प्रार्थना गर्नुभएको छ। अनि सातौँ अध्यायमा गएर उद्धव महाराजले भगवान कृष्णलाई हे प्रभु हजुर दिव्य गोलोक धाम जानुहुन्छ, हाम्रो गति के होला भन्दाखेरि 8, 9, 10 अध्यायमा गएर अनि उद्धव महाराजलाई भगवान कृष्णले आफूले दत्तात्रेय र यदु राजाका बिचमा भएको संवाद कथा उहाँले 24 गुरुको माध्यमबाट श्रवण गराउनु भएको छ। दशौँ अध्यायमा गएर सप्त रज तमोगुणको वर्णन गरिएको छ। 11 र 12 अध्यायमा सात्विक राजस तामस स्थानहरूको वर्णन गरिएको छ। 13 र 14 अध्यायमा तत्त्वको वर्णन गरिएको छ र 15 र 16 अध्यायमा हंसावतारको कथा छ। 17, 18 अध्यायमा विभूतिको वर्णन छ। 19, 20, 21 अध्यायमा सनातन धर्मको वर्णन गरिएको छ। 22, 23, 24, 25 अध्यायमा अयन गीता भिक्षु गीताको वर्णन गरिएको छ। 25 र 26 अध्यायमा अनि सात्विक राजस र तामस स्थानहरू, सत्वगुण रजोगुण तमोगुण स्थानहरू र तत्त्वको विशेष वर्णन गरिएको छ। 27औं अध्यायमा उद्धवलाई भगवान कृष्णले उद्धव तिमी बद्रीधाम जाऊ भनेर पठाउनु भएको छ। र जाने बेलामा 28औं अध्यायमा भगवानका विविध भोजनको उपासना क्रमहरूको वर्णन गरिएको छ। 29औं अध्यायमा भगवान कृष्णले द्वारका छोडेर दिव्य अब प्रभास क्षेत्र गमन गर्नुभएको छ। अनि त्यसै गरेर 29औं अध्यायमा गएर भगवान कृष्णले विविध दान पुण्य कर्महरू गर्दै जाँदाखेरि ती दान पुण्य कर्महरूको प्रभावद्वारा सम्पूर्ण ऋषिहरूको श्रापद्वारा श्रापित भएका सम्पूर्ण यदुवंशीहरूद्वारा एक आपसमा लडाइँ, भगवान कृष्णलाई जरा ब्याधाले अनि गएर बाण हालेपछि परब्रह्म परमात्मा भगवान कृष्णले जरा ब्याधालाई आफूले स्वर्गगति प्रदान गरेर 31औं अध्यायमा भगवान कृष्णले आफ्नो शक्ति लगेर भागवतमा राखेर आफ्नो दिव्यधाम जानुभएको छ। यसरी 31 अध्याय एकादश स्कन्धका कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। बोली आनन्द कन्द भगवानको। द्वादश स्कन्धमा जम्मा 13 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायमा कलियुगी राजाको वर्णन, दोस्रो अध्यायमा कलि धर्मको वर्णन, तेस्रो अध्यायमा सत्य त्रेता द्वापर कलिको वर्णन, चौथो अध्यायमा नित्य नैमित्तिक आत्यन्तिक प्राकृतिक प्रलयको वर्णन, पाँचौँ अध्यायमा सुखदेवले राजा परीक्षितलाई ब्रह्मोपदेश, छैटौँ अध्यायमा सुखदेवको गमन, राजा परीक्षितलाई तक्षक सर्पले डसेर मुक्ति र वेदको उत्पत्ति भएको कथा प्रसङ्गहरू छ। सातौँ अध्यायमा 18 पुराणको नामावली र नामावलीको वर्णन गरिएको छ। 8 अध्यायमा मार्कण्डेय ऋषिको तपस्या, 9 अध्यायमा भगवानको वरदान, 10 अध्यायमा भगवानको मायाको दर्शन, 11 अध्यायमा सूर्यको विभूतिको वर्णन र भगवानको विभूतिको वर्णन गरिएको छ। र 12औं अध्यायमा अहिले हामी जो कथा श्रवण गर्दैछौँ त्यही कथा रहने छ। र 13औं अध्यायमा गएर 18 पुराणको श्लोक सङ्ख्या वर्णन गर्दै भागवतको महत्त्वको प्रतिपादन गरिएको छ। यसरी हामीले द्वादश स्कन्ध 335 अध्याय तथा 18,000 श्लोकयुक्त भएको दिव्य भागवत कथा प्रसङ्गलाई यहाँहरूका समक्षमा हामीले यथाभितम यथामति वर्णन गर्यौँ। र आदरणीय भक्तजन, कौशिक गोत्रमा उत्पन्न हुनुभएकी स्वर्गीय माता हरिप्रिया तथा कृष्णमाया दुवै माताहरूको वैकुण्ठ पद प्राप्ति होस् भन्ने पवित्र कामनाद्वारा हरिप्रियाका सम्पूर्ण छोराहरू, बुहारीहरू, छोरीहरू, नातिहरू, नातिनाहरू, सम्पूर्ण इष्टमित्र, कुल कुटुम्ब, बन्धुबान्धव सबै भेला भएर उहाँ दिवंगत हुनुभएको वार्षिक पुण्य स्मृतिमा भागवत जस्तो पवित्र ग्रन्थलाई यहाँ हामीले आयोजन गऱ्यौँ। यहाँहरूले निमन्त्रण गर्नुभयो, हामी पनि यहाँ आयौँ। यथाविधम यथामति जे पढेको हो त्यो पढे अनुसारको कथा यहाँलाई वर्णन गर्ने सौभाग्य पायौँ। वास्तवमा म पनि त्यस्तो ठुलो विद्वान होइन, जान्ने मान्छे होइन, म पनि एउटी आमाले जन्माएको छोरो हो। ममा पनि त्यस्तो साहस कहाँ छ र भगवानको कृपा हो। यहाँहरूका समक्षमा मैले जानेका कथा प्रसङ्गहरू वर्णन गर्ने परम सौभाग्य पाएँ। पितृहरूले जुटाइदिनु भयो। अहिलेभन्दा 4 वर्ष अगाडि होला सायद एकनाथजीले आफ्नो छोराको व्रतबन्ध क्रममा गुरुजी तपाईँका मुखारविन्दबाट कथा श्रवण गराइदिनुपर्छ भनेर लगभग मलाई त्यो बेलामा उहाँले 1 महिनासम्म अनुरोध गर्नुभयो। तर मैले त्यो बेलामा उहाँको इच्छालाई पूर्ण गर्न सकिनँ। म कतै अनुबन्धित थिएँ, वचन दिइसकेको थिएँ, त्यो वचन पूर्ण गरेको थिइनँ। तर माता हरिप्रियाको आज सौभाग्य छ, उहाँले दिनुभएको आशीर्वाद आज सबै परिवार जुटेर यो कथा प्रसङ्ग टेकनाथजीको त्यो 4 वर्ष अगाडिको जुन इच्छा हो त्यो इच्छालाई पनि पूर्णता प्रदान गर्दै यहाँ मैले कथा श्रवण गर्ने गराउने परम सौभाग्य प्राप्त गरेँ। र अवश्यमेव यहाँहरूले कर्ता परिवारहरूले जुन उद्देश्य राखेर आफ्नो पितृपितामह प्रपितामह मातृपितामह मातृपितामही प्रपितामही लगायत सम्पूर्ण दिवंगत पितृहरूको वैकुण्ठ वास होस् भन्ने पवित्र कामनाले यहाँहरूले भागवत जस्तो पवित्र ग्रन्थलाई आयोजन गर्नुभएको छ। यसलाई सम्पन्न गर्नका निम्ति गणपतिको रूपमा हाम्रा कृष्णप्रसाद खनाल गुरु बसिदिनु भएको छ। उहाँले आफ्नो गणपत्य भूमिका राम्ररी निर्वाह गरिदिनु भयो। भजन गायक मित्रहरू जो हामी यहाँभन्दा अगाडि भेटघाट झापैभित्रका भेटघाट त भएकै हो, तर सप्ताहमा प्रथम पटक कौशिक गोत्रीय पितृहरूले आशीर्वाद जुटाइदिएर यहाँ बस्ने सौभाग्य पायौँ र भजन गायक मित्रहरूले आफ्ना मिठा भजनहरू प्रस्तुत गरिदिनु भयो। र हाम्रो यहाँ नजिकै ब्यासमा रहनुहुने व्यासासेन पण्डितजी जो गणेश बराल, उहाँसँग पनि यो ब्यास पहिलेपटक जुट्या हो। हामी बुटवलमा एकचोटि 18 पुराणमा त भेला भएको थियौँ यहाँभन्दा अगाडि, र काहीँ काहीँ कहिले काहीँ भेट हुने गर्थ्यो। तर आज पितृले यहाँ जुटाइदिनु भयो। एक सप्ताह यहाँ रहन पाइयो। र यसै गरी आफ्नो कलाकारिता क्षेत्रलाई अँगाल्नु हुँदै आफ्ना कार्यक्षेत्रमा अलग्गै ठाउँमा बसेर पनि यो पौराणिक क्षेत्रमा आगमन गर्नुभएका आदरणीय यहीँ बुट्टाबारीकै व्यक्तित्व हुनुहुन्छ देव नेपाल, जसलाई देवकुमार नेपाल पनि हुनुहुन्छ। स्वयं उहाँले पनि हामीलाई कैद गरिराख्नु भएको छ, यो तस्बिरमा उतारिराख्नु भएको छ। उहाँको पनि यहाँ संयोग र साथमा हामीले सम्पूर्ण इष्टमित्र कुलकुटुम्ब बन्धु बान्धव सबैलाई बोलाए अनुसार वास्तवमा यो अत्यन्तै राम्ररी कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। कुनै विघ्न बाधा भएन, राम्रा प्रकारले। 2 दिन पानी पर्यो, समयको कुरा हो पानी पर्नु, तर आज हिजो अस्ति आज साह्रै राम्रो दिन भएर हामीले कार्यक्रमलाई सम्पन्न गरेका छौँ। हुन त हामीले यदि आमाको वार्षिक पुगेकै दिनबाट पुराण थालेको भए त्यो अस्तिको पानी आज हिजो र आज पर्ने रहेछ, अनि पूर्णाहुतिका दिन पर्दा त्यो पानीले हामीलाई कति बाधा गर्थ्यो होला। पितृहरूले नै तिमीले 3-4 दिन कार्यक्रम गर है भनेर आशीर्वाद नै दिनुभएको रहेछ। मलाई त्यो पानी परेर अब विचार गर्नुहोस् त, पानी परेका दिन ठिक्क हाम्रो कार्यक्रमको 6 दिन 7 दिन रात दिन भइरहन्थ्यो। वास्तवमा अलिकति अगाडि नै पितृहरूको सङ्केत अगाडि नै गर्नुभएको छ। कार्यक्रम राम्रा प्रकारले सम्पन्न भयो। अवश्य नै यहाँहरू सबैको मनोवाञ्छा प्रभुले पूर्ण गरून्। सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै समय मिठो हुन्छ भक्तजन, अब वियोग नमिठो हुन्छ। भगवान्ले आएर बसिदिनु भएको थियो, हामीलाई साह्रै आनन्द थियो। परब्रह्म परमात्मा भगवान्ले सौभाग्य जुटाउनु भएको थियो। सबैले आफ्ना आफ्ना कर्म कर्तव्य पूर्ण गऱ्यौँ। सबैको मनोवाञ्छा प्रभुले पूर्ण गरून्। र यहाँहरूले जो ज्ञान प्रदान गर्नुभयो, यो प्राप्त भएको ज्ञानको ज्योति सबैतिर फैलाइराख्ने र यो 7 दिनमा तपाईँले जुन आनन्द प्राप्ति गर्नुभयो, यो आनन्दलाई साँचेर जीवनभरिलाई पुग्ने गरी राख्नुहोला। यो आनन्द सदा सर्वदा यहाँहरूका अनुहारमा, यहाँहरूका घर परिवारमा सदा सदा फुलिरहोस्। र हामीलाई यदि दुईटा कुरा यहाँ हामीले भागवतमा चढाउँ, त्यो दुईटा कुराहरू, एउटा त हामीले कुन कुलमा जन्मेका छौँ, हाम्रो धर्म, कर्तव्य, नैतिकता के हो भन्ने कुरा हामीलाई थाहा छ। र अवश्यमेव हामीले यहाँभन्दा अगाडि अभक्ष्य भक्ष्य नखाने कुरा खाँदैछौँ भने चाहिँ भागवत भगवान्मा भोलि यहाँ तिलार्पण गरिसकेपछि वा अहिले आरती गरिसके भगवान्, यहाँभन्दा अगाडि मैले जे खाएँ जे खाएँ, अबबाट मैले यस्ता नराम्रा कुराहरूको भक्षण गर्दिनँ भनेर यी सत्सङ्कल्प गऱ्यौँ भने अर्को कुरा तपाईँ हाम्रो परिवार, दाजुभाइ, दिदीबहिनी, बल्ती र मास्तिर, इष्टमित्र बिचमा अवश्य नै यसलाई चाहिँ।